पर्सा बारामा पेट्रोल पम्पहरू साउन 32 गतेदेखि बन्द हुने भएको छ। निषेधाज्ञा जारी भएको कारण ब्याङ्कहरू बन्द भएकोले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको रकम भुक्तानी गर्न नसकिने व्यवसायीहरूले बताएका छन्। पछिल्लो 24 घण्टामा 525 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 24,156 जना पुगेको छ भने 95 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वीरगञ्जको नारायणी अस्पताल अस्थायी कोरोना अस्पतालमा 2 जना पुरुषको मृत्यु भएको छ। मृतकको स्वाब परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ आएको नारायणी अस्पतालको प्रयोगशालाले जनाएको छ। नारायणी अस्थायी कोरोना अस्पतालमा मृत्यु भएका पुरुष एकजना पर्सौनी गाउँपालिकाका पूर्व अध्यक्ष र अर्का जितपुर सिमरा उपमहानगरपालिकाको रहेको अस्पतालले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कामको सिलसिलामा विदेशमा गएका कोरोना भाइरसको कारण अल्पत्र परेका नेपालीहरूको उद्धार गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भएको वार्ता सकारात्मक भएको नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष बीच भएको वार्तामा पार्टीभित्रको विवाद समाधान गर्ने र महाधिवेशनको आयोजना गर्न एकल संयोजक तोक्ने विषयमा पनि छलफल भएको बताइएको छ। दुई अध्यक्ष बीच शुक्रबार हुने वार्तामा संघीय सरकारका मन्त्रीहरू हेरफेर गर्ने, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री परिवर्तन गर्न सम्बन्धमा छलफल हुन बैठकमा सहभागी एक नेताले बताएका छन्। बाराको सिमरा स्थित जगदम्बा स्टिलमा कार्यरत कोरोना भाइरस संक्रमित 11 जना भारतीय मजदुर मध्ये 6 जना सम्पर्कविहीन भएकोले तत्काल सम्पर्कमा ल्याउने प्रशासनले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय बाराले भारतीय मजदुरहरूलाई जिल्ला प्रवेश गर्न र उद्योगहरूमा काम लगाउन प्रतिबन्ध लगाएको छ भने उद्योगमा कार्यरत मजदुरहरूको विवरण पेश गर्न पनि प्रशासनले निर्देशन दिएको छ। रौतहट जिल्लाको राजपुर नगरपालिकामा प्रहरी र रंगा भैँसी तस्करहरूबीच दोहोरो झडप हुँदा प्रहरीले 8 सेल अश्रु ग्यास र 14 राउन्ड हवाई फायर गरेको थियो। भारतबाट ठूलो संख्यामा तस्करी गरी राङ्गा भैँसी नेपाल भित्राएको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहट खटी गाउँको प्रहरी टोलीमाथि तस्कर र स्थानीयले अवरोध गरी ढुङ्गा मुढा प्रहार गरेपछि झडप भएको थियो। मकवानपुरको अवैध लागु औषध गाँजा पर्सा राष्ट्रिय निकुञ्जको वन क्षेत्रको बाटो भएर पर्साको ग्रामीण भेगमा भण्डारण गरी भारततर्फ तस्करी हुने गरेको खुलासा भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा कोरोना भाइरस परीक्षण गर्न आवश्यक पर्ने केमिकल किटको अभाव भएको कारण 3 दिनदेखि PCR परीक्षण रोकिएको छ। नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारी कोरोना भाइरसबाट संक्रमित भए कर्मचारीको सम्पूर्ण उपचार खर्च ब्याङ्क तथा वित्तीय संस्थाले बेहोर्ने भएको छ।
कालीकोट जिल्लाको महाबे गाउँपालिका वार्ड नम्बर 3 मा अविरल वर्षाको कारण खसेको पहिरोमा परी घर पुरिँदा वडा अध्यक्ष सहित एकै परिवारको 6 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोक जिल्लाको लिदीमा अविरल वर्षाको कारण खसेको पहिरोले 21 घर बगाएको छ भने 41 जना बेपत्ता भएका छन् र 4 जनाको उद्धार गरिएको छ। मकवानपुर जिल्लाको गौरी गंगा गाउँपालिकामा गए राति अविरल वर्षाको कारण खसेको पहिरोमा परी 1 जना बेपत्ता भएका छन् भने एक थान स्काइभेटर र 3 वटा टिप्पर पुरिएको छ। नेपालको लागि भारतीय राजदूतावास काठमाडौँमा कार्यरत 2 जना चिकित्सक स्वास्थ्यकर्मी कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। भारतमा कोरोना भाइरस अनियन्त्रित रूपमा फैल्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा भारतमा 64,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 1006 जनाको मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बीचको विवाद समाधान गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा शङ्कर पोखरेल, भीम रावल, सुरेन्द्र पाण्डे, जन दर्शन शर्मा र पम्फा भूषल रहेका छन्। तनहुँ जिल्लाको भानु नगरपालिकाको एकै वाडामा 20 जना कोरोना भाइरसबाट संक्रमित भेटिएपछि पुरै वाडालाई सिल गरिएको छ। वीरगञ्जको नारायणी अस्पतालमा गरिएको PCR परीक्षणमा 1 जना चिकित्सक सहित 49 जना कोरोना भाइरस संक्रमित भेटिएको अस्पतालले जनाएको छ। कोशी अञ्चल अस्पताल विराटनगरमा कोरोना भाइरसबाट संक्रमित भएका 30 वर्षीय युवकको मृत्यु भएको अस्पतालले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नै खर्चमा कर्मचारीहरूको स्वाब परीक्षण गराउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 50% कर्मचारीहरूलाई आलो पालो घरमा गरी काममा लगाउन र ब्याङ्कलाई घरमा बसेर काम गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ।